नमस्कार साथीहरू, हजुर सबैलाई मेरो यो टिपन राई युट्युब च्यानलमा स्वागत छ। यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो हेरेर मन परेमा लाइक र सेयर पनि गरिदिनु होला अनि मिठो कमेन्ट पनि छोडिदिनु होला। अब आज चाहिँ म हजुरहरूलाई लिखित परीक्षा दिइसकेपछि पास भयो कि भएन कसरी हेर्ने भनेर यसो देखाउन गइरहेको छु, किनभने कतिपयलाई थाहा नहुन सक्छ। त्यही भएर थाहा नहुनेको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। अब आउनुहोस् आज भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला चाहिँ हामी क्रोममा जाउँ अनि क्रोम ओपन गरिसकेपछि सबैभन्दा पहिला हामीले त्यहाँनिर ktmlc2.dotm.gov.np लेखेर सर्च गर्नेछौँ। त्यसपछि यस्तो खालको पेज खुल्छ अनि त्यसपछि हामीले चाहिँ यो पेजमा चाहिँ तल सर एकचोटि स्क्रोल गर्नुपर्छ तलसम्म। अनि त्यसपछि जब यस्तो आउँछ, यस्तो आएपछि हामीले एकछिन रोक्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो गते सञ्चालन हुने लिखित परीक्षाको नामावलीमा गएर हेऱ्यौँ भने चाहिँ यसरी पुरै को को लिखित परीक्षा देखाउँछ, सबैको नाम देखाउँछ। अनि हामी चाहिँ पास हुने फेल हुने हेर्नु पऱ्यो भन्नाले हामी चाहिँ नतिजा, परीक्षाको नतिजा भन्नेमा चाहिँ क्लिक गर्नेछौँ। अनि क्लिक गरिसकेपछि चाहिँ यसरी सर्च खुल्छ। अनि हामीले चाहिँ हाम्रो कति नम्बर हो, सिरियल नम्बर हाम्रो कति हो, त्यही नम्बरमा गएर सट्ट हामीले पास भयो कि फेल भयो भनेर यसरी हेर्न सक्छौँ। हस् त साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, बाई बाई।